गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता। रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरा भन्ज्याङ चौतारीमा र त्यसै गरी www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। श्रोता, हाम्रो यो कार्यक्रम ग्ल्यामर एन्ड गफलाई र हामीले यो कार्यक्रमको नाम ग्ल्यामर एन्ड गफ यो अर्थमा पनि राखेका हौँ कि एउटा रेडियोमा म्युजिक एज अ ग्रेटेस्ट ग्ल्यामरका रूपमा लिने गरिन्छ। यसैले हामीले नेपाली साङ्गीतिक क्षेत्रका स्रष्टाहरूसँग उहाँहरूलाई एउटा म्युजिकल सेलिब्रिटीको रूपमा इन्जोय गर्दै आएका छौँ, किनकि अल्टिमेटली गीत सङ्गीत सुन्ने भनेको रेडियोमा हो अथवा भनौँ न स्टेरियोफोनिक साउन्डमा हो। त्यसैले पनि यस्ता कुरामा विश्वास गर्ने धेरै स्रष्टाहरू पनि हुनुहुन्छ र यिनै कुराहरूलाई हृदयङ्गम गर्दै रेडियोमा सङ्गीतको लोकप्रियता कहिले पनि फेड आउट हुन्न भन्ने कुरालाई मान्यता राख्दै आजको यो कार्यक्रममा पनि एकजना नेपाली साङ्गीतिक क्षेत्रका विशिष्ट स्रष्टा मसँग हुनुहुन्छ र उहाँका साथमा आजको यो अन्तरङ्ग प्रस्तुत गर्नका लागि उपस्थित भइसकेको छु। म यहाँहरूकै 20 years down the lane, 20 वर्ष निरन्तर रेडियो कान्तिपुरको माइक्रोफोनमा यहाँहरू समक्ष नेपाली सङ्गीत र स्रष्टाको कुराकानी गर्दै आएको Hem Subedi, H for headphone, E for eloquence and M for microphone. हेमको यो 20 years down the lane यो यात्रामा आज को हुनुहुन्छ भन्ने बारेमा मैले जानकारी दिनुपर्दाखेरि आज नेपाली साङ्गीतिक क्षेत्रका एउटा पृथक किसिमको क्लासिकल मेलोडीलाई ल्याएर वरिष्ठदेखि कनिष्ठसम्मका भनौँ न त्यस्ता स्रष्टाहरूलाई ज्यादै मद्दत गर्नुहुने नेपाली साङ्गीतिक क्षेत्रका विशिष्ट र वरिष्ठ सङ्गीतकार आनन्द राई आजको क्रममा हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। अब आनन्द राईका विषयमा मैले जानकारी दिनै पर्छ, किनभने उहाँले जुन अहिलेका युवाहरूलाई पनि एउटा क्लासिकल वेमा बगाउनु भएको छ त्यो निकै महत्त्वपूर्ण कुरा हो श्रोता, किनकि स्वयंमा पनि कतिपय अवस्थामा एकदमै सफल र एकदमै राम्रा शास्त्रीय गुरुहरू पनि सिकाउनको लागि निकै लोभ गर्छन् अथवा भनौँ न नयाँ साङ्गीतिक जेनेरेसनलाई ल्याउनुपर्छ भन्ने मान्यता धेरै कममा हुन्छ। यस अर्थमा पनि गुरु बन्नु निकै गाह्रो विषय पनि हो। त्यसैले उहाँ एउटा आदर्श गुरुको रूपमा पनि आजभोलि परिचित हुनुहुन्छ र त्यो अर्थमा पनि उहाँलाई आजको यो कार्यक्रममा डाकिएको हो कि यदि वास्तवमै प्रतिभा छ भनेदेखि नेपाली साङ्गीतिक क्षेत्रमा ज्यादै राम्रा अब्बल गुरुहरू पनि छन् जसले सङ्गीतलाई कुनै मजाकको रूपमा नलिएर त्यसलाई एउटा गुरुकुल परम्परा र अनुशासनमा बाँधेर निकै धेरै मेहनत गर्नुपर्छ भन्ने कुराको आदर्श आजसम्म प्रस्तुत गर्दै आएका छन् र यिनै मध्येका म मान्ने गर्छु सङ्गीतकार आनन्द राईलाई। अब एउटा छोटो सन्दर्भ आजभोलिका युवालाई जानकारी दिने हो भने जसरी विश्व नेपालीका परम गुरुका रूपमा, आदर्श गुरुका रूपमा हुनुहुन्छ उहाँ, विश्व नेपालीलाई विश्व नेपाली बनाउनका लागि गुरुकै हात छ। वास्तवमा पहिला पहिला गुरुकुलका कुराहरू धेरै हुन्थे, तर पनि यो एउटा विषय यस्तो हो जसलाई यो सिकाउनको लागि गाह्रो हुन्छ। जस्तो भनौँ न महानायक राजेश हमालले यदि अभिनय सिकाउँथे भने पहिलो नम्बरमा मै नै नाम लेखाउँथ्यो होला सायद। त अब तर उहाँले त्यो गुणलाई अगाडि ल्याउन सक्नु भएन। मैले पनि नेपालका 42 जिल्लाहरूमा पढाएँ, करिब 1 लाख जति व्यक्तित्वहरूलाई उद्घोषण पढाएँ। यो अर्थमा म आज सन्तुष्ट छु, अर्थात् मेरो कलालाई मैले बाँड्न सकेँ त त्यही कुरामा नै आबद्ध हुनुहुन्छ आनन्द राई, अर्थात् आफ्नो ज्ञानलाई युवा पुस्तामा लग्नुपर्छ भन्ने मान्यताका व्यक्तित्व हुनुहुन्छ। त यही हिसाबले आज हामी आनन्द राईका पछिल्ला श्रोता उहाँका उपलब्धिहरू र पछिल्ला उहाँले गर्नुभएका कामहरू ज्यादै उल्लेखनीय छन्। यस हिसाबमा पनि हामी आज उहाँलाई डाक्न पुगेका छौँ श्रोता। र अब यहाँ उहाँसँग सन्दर्भको बारेमा कुराकानी गर्नुपर्दाखेरि उहाँको अचिभमेन्टको बारेमा म एकदमै छोटो जानकारी दिन्छु। जस्तो कि भनौँ आनन्द राईले जसरी अब रेडियो नेपालमा म्युजिसियनका रूपमा 2044 सालमा प्रवेश गर्नुभयो, यो हिसाबले हेर्ने हो भनेदेखि त उहाँले ठ्याक्कै 30 वर्ष अनवरत यो क्षेत्रमा सेवा गर्नुभएको छ र उहाँ विशिष्ट श्रेणीका सङ्गीतकारका रूपमा पनि परिचित हुनुहुन्छ, म्युजिक कम्पोजर, डाइरेक्टरका रूपमा। अनि त्यसै गरी उहाँले जुन एउटा भनौँ न म्युजिक इन्स्ट्रक्टरका रूपमा ग्यालेक्सी पब्लिक स्कुलदेखि लिएर करिब एक दर्जन स्कुलहरूमा एउटा विशिष्ट सङ्गीतका गुरुका रूपमा परिचित पनि हुनुहुन्छ। उहाँलाई ठुलो सम्मान त्यहाँ दिइन्छ। जस्तो कि अब हिमालय एकाडेमीको कुरा गरौँ, त्यसै गरी सत्यसाई शिक्षा सदनका कुराहरू गरौँ, अनि आफै स्वयं पनि युवाहरूलाई विशेष गरेर प्राथमिकता दिनको लागि उहाँले सडस कला केन्द्रको स्थापना समेत गरेर CEO र म्युजिक डाइरेक्टरको रूपमा धेरैलाई त्यसरी भनौँ न उहाँले बनाइसक्नु भएको छ, करियर बनाइदिइसक्नु भएको छ। यस कारणले वास्तविक प्रतिभा भएका व्यक्तिहरूले यस्ता किसिमका गुरुहरूसँग जान सक्नुपर्छ, तर त्यसको लागि ठुलो खुबी र साहस चाहिन्छ, किनभने गुरुहरू निकै कडा हुने गर्छन् र अनुशासनमा बाँधिएर अगाडि बढ्नुपर्ने हुन्छ, न कि कुनै मजाकको रूपमा। त त्यस कारणले आजभोलि त झनै सङ्गीतलाई एउटा सस्तो रूपमा लिएको छ। यो अर्थमा पनि आनन्द राई जस्ता गुरुहरू आजको सन्दर्भमा एउटा राम्रो पथ देखाउने अथवा एउटा भनौँ न वे देखाउने व्यक्तित्वहरू हुन सक्छन् भन्ने कुरा हाम्रो ध्येय पनि हो। त्यसो त अब आनन्द राईले ब्याचलर्स अफ आर्ट गर्नुभएको छ दार्जिलिङबाट, अनि दार्जिलिङको गभर्मेन्ट कलेजबाट इन्टरमिडिएट ह्युम्यानिटीमा गर्नुभएको छ र त्यसै गरी रविन्द्रनाथ हाई स्कुलमा उहाँले ग्रेजुएसन म्युजिकमा गर्नुभएको छ। यसरी उहाँको गुरुकुल परम्पराको शिक्षा पनि उल्लेखनीय छ श्रोता। र अगाडि उहाँलाई हेर्ने हो भने जस्तो विभिन्न त्यो दार्जिलिङका भूभागहरूमा आज गोर्खाल्यान्डको आन्दोलन चर्किरहेको छ, तर भाषागत र साहित्य र सङ्गीतको दृष्टिकोणले त्यहाँको जुन प्रभाव छ त्यो प्रभावलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। यद्यपि केही त्यस्ता तत्त्वहरू छन् जसले त्यसको बदनाम गरिरहेका छन्, तर पनि हामीले नेपाली भाषा चिनाउने प्रशान्त तामाङलाई कुन अर्डरमा राख्छौँ भन्ने कुरा पनि एउटा हामीले बुझ्नुपर्ने विषय हो। त यिनै कुराहरूसँग लिएर वास्तवमा उहाँ जुन आफू इन्सपायर्ड हुनुभयो रेडियो नेपालमा पुग्दाखेरि सबभन्दा पहिले उहाँले मेन्डोलिनबाट सुरु गर्नुभयो। अब मेन्डोलिनको कुरा गर्दाखेरि टिका भण्डारीसँग पनि हामीले कुरा गऱ्यौँ, उहाँले पनि मेन्डोलिन बजाउनु भयो। सबभन्दा राम्रो र सुरुवात गर्ने मेन्डोलिन बजाउने अरुणा लामाका श्रीमान हुनुहुन्थ्यो शरण कुमार प्रधान, उहाँले त झनै राम्रो मेन्डोलिन बजाउनुहुन्थ्यो। अब आनन्द राईको सुरुवात पनि यसैबाट भयो, मेन्डोलिनबाट भयो। अल इन्डिया रेडियो आकाशवाणीबाट अब उहाँले जुन एउटा कम्पोजिसन गर्नुभयो युवा वाणी कार्यक्रम र प्रतिभाको खोजी, त्यसमा पनि उहाँलाई एउटा राम्रो सङ्गीतज्ञका रूपमा चिनारी दिइयो। यो एउटा राम्रो उपलब्धि थियो उहाँको। त्यसपछि क्रमशः सृजनाको आधा घन्टा जुन शम्भुजित बास्कोटा जस्ता सङ्गीतकारले डाइरेक्सन गर्नुभएको, त्यहाँ उहाँले जुन सङ्गीत देखाउनु भयो, प्रस्तुत गर्नुभयो, त्यहाँ नाति काजी जस्ता व्यक्तित्व पनि निकै प्रभावित हुनुभयो। र अब यही हिसाबले उहाँको अगाडि बढ्दै गयो करियर र पहिलो अवार्ड उहाँले प्राप्त गर्नुभयो 1985मा। अब त्यो हिसाबले श्रोता हेर्ने हो भने निकै लामो समय भइसकेको छ र करिब करिब अब 20-25 वर्ष अगाडिको कुरा हो उहाँले अवार्ड पाउन सुरु गर्नुभएको। यो गोर्खा आधुनिक सङ्गीत प्रतियोगितामा दार्जिलिङमा भएकोमा म्यान्डोलिनमा उहाँ फर्स्ट अवार्ड पाउनुभयो, एउटा गजबको काम गर्नुभएको थियो। त्यसै गरी बेस्ट म्युजिक कम्पोजरका रूपमा उहाँले अर्थात् नेपालमा देशव्यापी प्रतियोगितामा उहाँले 2067 सालमा नेपालमा प्रथम स्थान हासिल गर्नुभयो आफूले सङ्गीत दिएर। त अब यस्ता यस्ता राम्रा उहाँका अचिभमेन्ट छन्। इमेज अवार्ड प्राप्त गर्नुभयो उहाँले बेस्ट म्युजिक कम्पोजरका रूपमा 2068 सालमा। यसरी अनुभूति एल्बम उहाँको पहिलो एल्बम मानिन्छ 2050 सालमा ल्याउनु भएको, जसमा उहाँले कहिले पनि नराम्रा साधकहरूलाई अथवा नराम्रा गायकलाई स्थान दिनु भएन। बरु उहाँ सङ्गीत नगरी बस्नुभयो, तर राम्रा स्रष्टासँग मात्रै उहाँको समन्वय भयो। यो कुरा एकदमै जरुरी कुरा छ। अरुणा लामा, अरुण थापा, सुकमित गुरुङ, पवित्र सुब्बा, सूर्य थुलुङ, ईश्वर अमात्यसँग मिलेर उहाँले जुन एउटा एल्बम निकाल्नु भएको थियो आफ्नो सङ्गीतमा एकल 2050 सालमा, त्यो अनुभूति थियो। त्यसपछि फिलिङ्स आयो उहाँको, त्यहाँ पनि त्यस्तै अब्बल गायक गायिका रामकृष्ण ढकाल, एम बराल, जगदीश समाल अनि त्यसै गरी कुन्ती मोक्तान आदि इत्यादि। र कृपा एल्बम आयो त्यसपछि दीप श्रेष्ठ, कुन्ती मोक्तान अनि राजपाल राई, रामकृष्ण ढकालहरूलाई, थुप्दैन भुटियाहरूलाई उहाँले गीत गाउन लाउनुभयो। त्यसै गरी सम्मिश्रण एल्बम उहाँको चौथो एल्बमका रूपमा आयो उदय मनिला सोताङको। र गजबको कुरा त के छ भने जसरी म यहाँ विश्व नेपालीको कुरा गर्दैछु, त्यसै गरी प्रकृति गिरीले पनि जुन एउटा रियालिटी सोमा बाजी मारेकी थिइन्, उनले पनि आनन्द राईको सङ्गीतमा गीत गाउने अवसर पाइन्। त अब यो कुराले मलाई लाग्छ धेरै कुरा यहाँले बुझिसक्नु भएको छ श्रोता। अब यो छैठौँ एल्बमको रूपमा रङ जुन यो उमेश सुब्बाको, जो आफैमा पनि एकदम गजबका व्यक्तित्व थिए, त उमेश सुब्बाले गीत रचना गरेर जुन यो दीप श्रेष्ठ, मिलन अमात्य, विश्व नेपालीले जुन गीत गाउनुभयो त्यो एल्बम पनि उहाँकै एकल एल्बमको रूपमा लिन्छ। यसरी आधी दर्जनभन्दा बढी एल्बमहरू उहाँका छन् भने केही राम्रा फुटकर गीतहरू पनि राम्रा कलाकारका साथमा रहेका छन्। र अपकमिङ एल्बमको कुरा आज हामी गर्नेछौँ, जस्तो कि उत्कृष्टको कुरा मैले गर्नै पर्छ जुन रिलिज भइ नै सक्यो र त्यसमा भन के छ बन्दोबस्त। यस त अब त्यो गीतले एकजना ज्यादै युवा जो अब भनौँ न 20औं वर्ष यो क्षेत्रमा ठुलो सम्भावना लिएर अगाडि बढेका छन्, यस्ता गुरु पाएर त उनको जुन सारा करियर दिने श्रेय भने आनन्द राईले नै जान्छ। आनन्द राई र विश्व नेपालीको उत्कृष्ट भनेर जुन यो एल्बम आएको छ, यसमा अवार्ड पनि प्राप्त गरे यी युवा गायकले। बडा गजबको कुरा भयो, सबैलाई जित्ने ज्यादै राम्रो क्लासिकल प्याटर्नमा भनौँ, एकदम कलिला ठिटा छन् उनी र 19-20 वर्षको उमेरका कलिला ठिटालाई त्यो जादु चलाइदिनु उहाँको पनि महानता हो। एउटा गुरुको हातमा परेपछि युवाहरू पनि कस्ता हुन्छन् भन्ने कुरा, तर राम्रा गुरुको हातमा परेपछि भन्ने कुरा यसबाट देखिन्छ। त आउनु श्रोता, अब यो जुन पछिल्लो चरणमा विश्व नेपालीको एउटा गड फादर बनेका र त्यस्ता थुप्रै व्यक्तित्वहरूका एउटा असल र कर्तव्यनिष्ठ गुरु बनेका आनन्द राईको एउटा छोटो झलक सुनौँ, एउटा जेनरल झलक हो यो। त त्यसपछि हामी कुराकानी गर्नेछौँ, रोचक कुराकानी सङ्गीतकार आनन्द राईसँग। So here we go. All right, त अवश्य पनि so that was a short glimpse, एउटा छोटो मात्रै प्रस्तुति थियो आनन्द राईका विषयमा। एक विशिष्ट सङ्गीतकार हुनुहुन्छ, मैले भन्नै पर्दैन। त आउनु श्रोता, अब यिनै कुराहरूको सेरोफेरोमा एकैछिन सङ्गीतकार आनन्द राईसँग कुराकानी गरौँ। आनन्द राईजी, welcome to my show. यहाँलाई ग्ल्यामर एन्ड गफ कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद हेम सुवेदीज्यू, साथै कान्तिपुर एफएम सुनेर बसिराख्नु भएको यो ग्ल्यामर एन्ड गफ, यो फेभरेट एकदम पपुलर यो कार्यक्रम सुनेर बसिराख्नुभएका आदरणीय दर्शक श्रोताहरूमा मेरो न्यानो अभिवादन र यहाँहरूलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु।
हजुर, अब मैले अहिले छोटो कोलाज सुनाएँ, त्यो कुरा आफ्नो ठाउँमा छ होइन। जस्तो मानिस अहिले लोकप्रियताका पछाडि लागेर साह्रै सस्तो सङ्गीत बनाउँछन्, युट्युबमा राख्छन् अनि नेपाली सङ्गीतको बढावा गरे भन्छन्। तपाईँका गीतहरूले उल्लेखनीय मात्रामा दिएको कुरामा एकदमै बुस्ट गर्ने भन्दा पनि त्यो सङ्गीतको मर्म दिने कुरालाई ख्याल गरियो के।
हजुर,
तर आज जुन अवस्थामा सङ्गीत गइरहेको देख्नुहुन्छ नि, जसरी तपाईँ त्यति लामो सङ्घर्ष गर्नुभयो, 30-40 वर्ष तपाईँ अनवरत रहनुभयो, राम्रो गुरु हुनुभयो, विश्व नेपाली जस्ता बने, आजको सङ्गीत र आजको मिडियाको यो माहौलमा बजिरहेको देखेर तपाईँलाई कस्तो अनुभूत हुन्छ क्या? म त्यो सोध्छु क्या।
यो एकदम मेरो मनमा लागेको विशेष प्रश्न सुरुमै हेमजीले राख्नुभयो है। यो कुराहरूले कहिले कहिले जतिकै स्ट्रङ हुनु खोज्दा पनि कहिले कहिले प्रभाव पार्दो रहेछ, कहिले कहिले नैराश्यता अलिकति आउँदो रहेछ है।
एकदम एकदम
अब यस्तो हाम्रो मेरो एज र मेरो एउटा जुन समय मैले खर्चेको छु मेरो यो साङ्गीतिक क्षेत्रमा, त्यो हिसाबले हेर्दाखेरि अब अहिले म मिडियामा गएर भनिराख्नु पनि अप्ठ्यारो होइन, भनेन भने पनि बोलाइँदैन होइन।
हो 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 एकदमै अप्ठ्यारो त्यो त अब।
अब यो छ विशेष गरेर म मेरो मात्रै कुरा होइन, पुरानो जेनेरेसनहरू छ जो अलिकति लोप हुने अवस्था देखिरहेको छु म होइन।
हो हो
भर्खरै मैले एउटा टेलिभिजनमा पनि यही कुरा राखेको थिएँ मैले लाइभमा होइन, पुरानोहरूलाई बिर्सिन्छ अनि नयाँ नयाँ चाहिँ तपाईँको बेस नभएको आरजेहरू आइरहेछ होइन, भिजेहरू, उहाँहरूलाई अब पुरानोहरूको कलाकारहरूको बारेमा त्यति चासो छैन उहाँहरूलाई।
राइट।
हामीले उहाँहरूलाई नेपाली सङ्गीतको इतिहास स्वर्ण युग बनाउने व्यक्तित्वहरूलाई होइन हामीले बिर्सिनु हुँदैन, जग उहाँहरू हो भन्ने कुरा।
एकैछिन मैले यहाँ रोकेर नि तपाईँको यो कुरालाई पूर्ण समर्थन गर्दै, यो देशमा घुस खाएर जे खाएर भए पनि रेडियोको र नबुझ्ने गरी व्यवसाय गर्ने गरी व्यवसायीहरूलाई त्यो कुरै नबुझेर मिडिया चलाउन दियो, सही हो?
हजुर हजुर, त्यो पनि एकदम हो, एकदमै।
जबकि एउटा मिडियाको दायित्व एउटा स्रष्टासँगको सम्बन्ध, रेडियो नेपाल सम्झौँ न होइन, त्यो हो नि त, एउटा आधार हुनुपर्थ्यो त्यसको।
हजुर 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 हो।
रेडियो खोल्दा यति मात्रामा स्रष्टाहरूलाई रोयल्टी दिनुपर्छ, स्रष्टाहरूलाई धनी बनाउनुपर्छ, उनीहरूको राम्रा गीतलाई प्रमोट गर्नुपर्छ भनेको यो तपाईँको धारमा बग्ने कुरालाई लिएर अहिले आएका सोसियल मिडिया र मिडियाहरू को पनि बदमासी छ अथवा यिनीहरूकामा पनि एकदम नियन्त्रण छैन भन्ने कुरालाई कतिको चाहिँ तपाईँ मान्नुहुन्छ?
अब मेरो आफ्नो दृष्टिकोणमा चाहिँ म के भन्छु भने अब मिडिया कर्मीहरूले जसरी अब जस्तै कान्तिपुर एफएमै भयो, टेलिभिजनै भयो, विभिन्न देशमा चाहिँ अब कति सयवटा एफएम खुलिसक्यो होइन।
एकदम एकदम यही 600 भइसक्यो।
अब त्यो खोल्ने जो ओनरहरू हुनुहुन्छ, जो प्रोप्राइटर हुनुहुन्छ, उहाँहरूले चाहिँ पक्कै पनि राम्रो सोचले नै खोल्नु भएको यो हाम्रो लागि होइन।
हो, एकदम ठिक छ।
तर अब बाँकी रह्यो त्यस पछाडि यस संस्थामा चाहिँ कार्य कार्यशैलीमा चाहिँ अब त्यहाँ कार्य गर्नेहरूको ज्ञान नभएको अनि रेडियोमा बोलेर रमाइलो गर्ने सोच मात्रै बढी भयो क्या,
हो हो, गर्नेहरूको सङ्गीतको ज्ञान, स्रष्टाको ज्ञान। अब त्यसभन्दा पनि पाश्चात्य र अनेकन गीतहरू बजाएपछि त आनन्द राईका गीतहरू कता जालान्?
त्यही भयो। यही सबैभन्दा कहिले कहिले चाहिँ अब सङ्गीत के गर्नु हो गरेर राम्रो क्रिएसन गरेर त्यसलाई हामीले मिडियासँग पुर्याएर मिडियाले हाम्रो त्यो कुराहरूलाई सबैले सपोर्ट नगरिदिएपछि होइन अब दुनियाँथरी।
होइन सर, होइन सर, एउटा कुरा, तपाईँ साधक हुनुहुन्छ नि, तपाईँलाई पिर नहुनु पर्ने हो क्या।
हजुर,
किनभने नि त्यो बेलामा नातिकाजीले र शिवशङ्करले नारायण गोपालका गीतहरू बजाइदिएनन् भन्ने थियो।
होइन होइन, हजुर
नारायण गोपालले सरापेर हिँड्नुभयो, मतलबै राख्नु भएन। आज आएर नारायण गोपाल चिनेका चिनै छन्, त्यो भित्रको हिरा हुन्छ नि, त्यो पछि क्यालकुलेट हुन्छ।
हो,
त्यस्तो तपाईँलाई लाग्छ? तपाईँले दिएको गहिरो साधनाले भोलिको दिनमा प्रभाव त पर्छ होला नि।
होइन मैले त एकदम मैले त्यही सोचेर मैले त्यो नैराश्यतालाई होइन पछाडि पारेर म मेरो आफ्नो कन्टिन्युएसन मैले जुन चाहिँ दिनुपर्ने मेरो सोच अझ अब अहिले झन् अब अलिकति एजले पनि मलाई त्यो सोच्न बाध्य बनाएको छ है।
हो हो हो,
अब नयाँहरूको भिडमा हामी पुरानोहरू पनि आउनुपर्छ होइन, र त्यो नयाँ जेनेरेसनकोहरूसँग चाहिँ हामीले लडेर हामीले त्यो साङ्गीतिक
एकदम परिवर्तनमा लाई आत्मसात त गर्नुपर्छ।
त्यसले त्यो गर्नुपर्छ। सकारात्मक कुराहरूलाई त हामीले चाहे नयाँ होस् पुरानो होस्, यस अर्थमा होइन कि नयाँहरू पनि चाहिँ अब्बल अब्बल दर्जाका सङ्गीतकार गायकहरू आइरहेका छन्, त्यो एकदम नेपाली सङ्गीतको लागि एकदम भविष्यको लागि उज्जवल भविष्य हो।
हो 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 हो
तर त्यो बिचमा धेरै कलाकारहरू यो जुन अहिलेको प्रविधिको फाइदा उठाएर चाहिँ अब तपाईँको आफूसँग पैसा रुपियाँको हिसाबको सुविधाले चाहिँ धेरै कलाकारहरू पनि आइरहेछन् क्या।
हो, हजुर हजुर। अब
यो चाहिँ एउटा माइनस पोइन्ट हो।
पोइन्ट हो, होइन पुग्ला कुनै दिन राम्रो एउटा हेर्नुहोस्, क्रिम त छानिन्छ, पछि गएर तपाईँलाई पनि त्यो आशा छ कि वास्तविकता र सत्यमेव जयते, सत्य त जित हुन्छ नै, लुक्दै अब केही दिन आयो होला, केही कुरा कर्कटहरू छरियो होला नि, त्यो कहिलेकाहीँ आफ्नो हुन्छ।
त्यो त छ। हो, सत्य भने त लुक्दै लुक्दैन।
अब कुरा गरौँ, तपाईँले विश्व नेपाली जस्तालाई किन समात्नुभयो?
अनि विश्व नेपाली भनेको चाहिँ अब मैले यस्तो छ क्या, मेरो सोच भनेको कहिले पनि मेरो त्यो नेगेटिभ सोचै छैन मेरो, जोसुकै होस् होइन, पोजिटिभ सोच हो।
जोसुकै होस्,
मैले राम्रो कुरा सिकाउनुपर्छ, मैले स्कुलमा बच्चालाई होस् चाहे घरको आफ्नो छोराछोरीलाई होस्।
बच्चालाई होस्, ठिक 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 ठिक, एकछिन एकछिन। आजको दिनमा तपाईँ आधी दर्जनभन्दा बढी स्कुलमा पढाउनुहुन्छ क्या, के देख्नुहुन्छ त्यहाँको त्यो अर्ली चाइल्डहुड म्युजिक एजुकेसन जुन छ नि, त्यसमा ग्र्याब गर्दाखेरि एउटा कुरा भनिन्छ कि music enhances the right brain of a child, होइन?
हजुर हजुर,
दिमाग, राइट दिमागलाई उसले वृद्धि गर्छ, किनभने त्यहाँ सृजना जान्छ नि त।
हो हो एकदम
के देख्नुहुन्छ त्यो स्कुलका अभिभावकहरू, शिक्षकहरू र त्यहाँ आउने ट्यालेन्ट बालबालिकाहरूलाई जब तपाईँले पढाउनुहुन्छ नि, भोलिको सम्भावना के देख्नुहुन्छ?
हजुर। अब मैले चाहिँ जतिवटा स्कुलमा गर्छु मेरो एकदम सकारात्मक सोचले म त्यहाँबाट ज्यागारी खाने गएको हिसाबले म स्यालेरी पाउँछु भनेर त्यो मेरो त्यहाँनिर कन्सन्ट्रेट हुँदिनँ म।
ग्रेट,
त्यहाँ म गइसकेपछि बच्चालाई नम्बर वानमा मैले डिसिप्लिन सिकाउने हो, किनभने म्युजिकमा ज्यादै डिसिप्लिन चाहिन्छ एउटा सफल हो एकदम कलाकार हुनुको लागि।
एकदमै गुरुकुल।
र म मेरो आदरणीय व्यक्तित्वहरूलाई होइन, आदरणीय स्रष्टाहरूलाई, मभन्दा सिनियरहरूलाई म त्यत्तिकै रेस्पेक्ट गर्छु होइन, मैले त्यो एउटा संस्कार सिकेर आएको छु।
हजुर, हो, वास्तवमा माया गर्नुपर्छ।
र जुनियरहरूलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ, राम्रो जुनियरहरू पनि राम्रा छन् होइन, उहाँहरूलाई पनि माया गर्नुपर्छ, उहाँहरूको सृजनालाई हामीले रेस्पेक्ट गर्नुपर्छ। यो हिसाबले म स्कुलमा बच्चाहरूलाई म काउन्सिलिङ नै गर्छु पहिला त्यो क्लासहरू लिनुभन्दा अगाडि क्या।
जस्तो जस्तो
जस्तै अब नम्बर वानमा त डिसिप्लिनमा सुरुमा म साइलेन्ट सिटिङहरू गराएर होइन, एकदम 1-2 मिनट चाहिँ गायत्री मन्त्रहरू गराएर त्यसपछि मात्रै मेरो आफ्नो सिकाउँदाखेरि कसरी सिक्ने, कसरी चाहिँ चाँडो आफूले इम्प्रुभ गर्न सकिन्छ भन्ने कुराहरूलाई म पहिला बच्चाहरूलाई चाहिँ त्यो पहिला काउन्सिलिङ गरेपछि मात्रै उनीहरूलाई म त्यहाँ ध्यान आकर्षित गराउँछु।
हो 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 हो। हिजोको दिनमा सङ्गीत सिकाएर मेरा छोराछोरीले नम्बर ल्याउँदैन भन्नेहरू अहिले अभिभावकहरू परिवर्तन भएको छैन, होइन?
एकदमै मसँग त तपाईँको पर्सनल्ली प्यारेन्ट्सले चाहिँ तपाईँको कतिवटा स्कुलमा प्रिन्सिपललाई फोन गर्दैन, मलाई त्यति साह्रो रेस्पेक्ट गरेर फोन गरेर चाहिँ उहाँहरू त्यति साह्रो आकर्षित हुनुहुन्छ।
ग्रेट ग्रेट ग्रेट, यो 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 राम्रो भयो।
यो मलाई मेरो उपलब्धि, म त्यसमा यही कुराहरूमा म सन्तुष्ट छु एकदम।
खुस सन्तुष्ट हुनुहुन्छ, यिनै हुन् पाउने।
हजुर एकदम पाउने यही हो।
अब अरू त अब न राज्यबाट आशा छ,
होइन, पैसा रुपियाँ भनेको त अब मैले जतिसुकै गाउँ न, बिल गेट पनि त एक दिन मर्छ नि, मर्दैन त? उसले त त्यो लगेर त जाँदैन।
मर्छ मर्छ जाँदैन।
छोड्ने चिजहरू यही हो। मैले यति हो, मान्छेको सन्तुष्टि हुनुपर्छ क्या। आफूले आफ्नो इमान्दारिता छोड्नु हुँदैन, आफ्नो लगनशीलताबाट पछि हट्नु हुँदैन, आफ्नो डेडिकेसनबाट आफू पछि हट्नु हुँदैन र सत्य काम गर्दै जानुपर्छ होइन। त्यसमा सन्तुष्ट हुनुपर्छ आफूले पाएको कुरामा।
म तपाईँलाई गुरुज्यू भन्दैछु, विश्व नेपालीका गुरुज्यूले मलाई यो भन्नुहोस् कि यी विश्व नेपाली भन्ने व्यक्ति 20 वर्षपछि के गर्लान्, कहाँ पुग्लान्, तपाईँले एक्सपेक्टेसन के गर्नु?
हजुर
एउटा गुरुले भविष्य देख्छ क्या देख्नु त?
हजुर। अब मैले विश्वलाई बारम्बार अहिले पनि म भनिरहेको छु, कहिले कहिले म रिसाउँछु पनि, ल अब तेरो हिसाबले गर भनिदिन्छु म कहिले कहिले होइन। अब यो हुन त उसको नै एउटा बाध्यता छ, कलाकार बाँच्नु पऱ्यो, स्टेज चाहिन्छ होइन, त्यो पनि आफ्नै छ।
हो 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 हो।
तर मैले मेरो सोच चाहिँ के हो भने तँ राम्रो क्वालिटी भएको सिङ्गर हो, तेरो एउटा इमेज बनिसकेको छ, त्यो जुन गीतबाट आइस मान्छेलाई त्यो गीतको एक्सपेक्टेसन छ, त्यो टाइपको गीतको एक्सपेक्टेसन छ होइन। तँलाई तँ नाच्ने गीतबाट आएको त होइन, होइन, सबैलाई जित्ने ईश्वर पनिबाट तँ आइस होइन।
होइन होइन, बस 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 बस।
त्यस कारणले चाहिँ अब तैँले त्यो आफ्नो धार छोड्नु हो।
त्यो क्वालिटी, त्यो धार
मैले इक्जाम्पलहरू पछिल्लो जेनेरेसनका युवा गायकहरूको इक्जाम्पल पनि दिन्छु, जस्तै अब कर्णदास भाइ भयो होइन, अब रामकृष्णै भयो। जस्तै स्थितिमा पनि एक समयमा त तपाईँको सुगम सङ्गीत त ठप्पै नै होइन भएको हो, र पनि कता कता राम भाइलाई अलिअलि पक्रिनु खोजेको थिएँ, तर उसले त्यसलाई रियलाइज गरेर सम्हालेर त्यो एउटा ग्रेट हो।
ठप्प नै थियो, सम्हालिए उनीहरू, सम्हालिए।
म रामकृष्ण ढकाल भाइलाई, म एउटा कर्णदास भाइहरूलाई हो हो।
एकदम। रामजी अहिले युरोप टुरबाट आउनुभयो फ्यामिलीसहित होइन? रामजीले के सोध्नुभयो भने म अभिभावक हुँ अहिलेको जेनेरेसनको।
उनीहरूले अहिलेको जेनेरेसनमा पनि युरोपमा गएर नि आधुनिक गीत प्योर सुगम सङ्गीतै गाएर अनि स्टेज तताइरहेछ त, नाच्नु नै पर्छ र।
हो त नि, हो त नि।
नाचेपछि गीत कसले सुन्छ?
ए सर, अल्टिमेटली गीत भने त सुन्ने नै हो नि,
सुन्ने हो नि त गीत। मैले मेरो भनाइ त्यही हो, सुन्ने त्यो त आफ्नो पन भनेको त आफूले बनाउनु पर्यो होइन र।
हेर्ने होइन नि।
दीप श्रेष्ठ दाइले चाहिँ अब आज 70को उसमा पनि उहाँले बितेका कुरा होइन, उहाँको आफ्नो भन्थिन मेरी गाएरै उहाँले चाहिँ टुर गरिराख्नु भएको छ।
एकदम कमाल मचाउनु भएको छ।
त्यो उहाँले बनाउनु भएको त्यो then हो नि त, त्यो त उहाँलाई आफूले त्यसरी प्रस्तुत गर्नुभयो।
हो हो हो।
त्यो तैँले पनि गर्नुपर्छ। तैँले बहकाउमा नआइज, तेरो राम्रो गीतहरू गाएरै तैँले स्टेजमा स्टेज पाउनुपर्छ भन्ने मेरो
तर अहिले त राम्रैले फेरि स्टेजै तताउने मात्रैले चल्छ र पैसा आउँछ भनेर राम्रै साधना गरेका र चलेका पनि त्यसैमा लागिरहेछन् त।
हौ। त्यही एउटा त मैले त्यही त भन्दैछु नि। अब के गर्ने, म पनि त्यतै लाग्ने त, त्यो त म त सक्दिनँ, मेरो आत्माले दिँदैन। कहिले कहिले मलाई पनि लाग्छ त्यो ढाकढोक भन्ने गीत चाहिँ बनाउनु नसके।
झुमा झुम्कावाली गा छन् एकजना प्रमोद खरेलले, उनले नचाहेका छन्, पैसा पनि कमाएका छन्, ठिकै हो र?
हजुर, कमाएका छन्। भर्खर मात्रै मैले उहाँ प्रमोद भाइसँग एउटा गीत गरेको छु, तर मैले चाहिँ अलिकति गम्भीर गीत गरेको छु होइन, हाम्रो राजु बाबु श्रेष्ठजीको शब्द, त्यो निकै उत्कृष्ट गीत छ, त्यो चाँडै आउँदैछ होइन।
प्रमोद अहिले अमेरिका गएका छन् अस्ति भर्खर आउनु। त गम्भीर गीत गाएर पनि उनले पेट पाल्नको लागि त उफ्रिने गीतहरू बनाए नि त, अलिकति बाटो भइदियो नि।
बाटो त हो कि, तर अब प्रमोद भाइको राम्रो छ, तर नाच्ने गीत बनाए पनि प्रमोद भाइले गाएको नाच्ने गीतहरूमा अलिकति अरू भन्दाखेरि अलिकति क्वालिटी मेन्टेन गर्नु चाहिँ खोजेको छ होइन।
हो, खोजेको छ।
अब त्यो गाउँदै नगाउने भन्ने कुरो नि होइन,
कालान्तरमा इमेज बिग्रिने सम्भावना चाहिँ हुन्छ, स्योर हुन्छ।
सम्भावना त स्योर छ, स्योर छ।
त्यो कुरा हो। सुनिहालौँ यही गीत, र यो गीत हो एक खाँटी चेला आनन्द राईका, त उनको हामी गीत सुनाउँदैछौँ अहिले। आउनुहोस् अहिलेको लागि सुनौँ यो गीत जसमा विश्व नेपालीले निकै राम्रो स्वर दिए र पछिल्ला कान्छा शिष्यका रूपमा रहेका छन् सङ्गीतकार आनन्द राईको। Alright, welcome back after that commercial break. यहाँले धेरै कुरा बुझिसकेको हुनुपर्दछ। आनन्द राई जस्ता नेपाली साङ्गीतिक क्षेत्रका गुरुहरू पनि छन् जसले नेपाली सङ्गीतमा स्तरीयताको चाहना गर्छन् र वास्तवमा त्यो नारायण गोपालीय परम्पराबाट आएको कुरालाई निरन्तरता दिने जहिले पनि सद्भाव छ उहाँको। र त्यसैले पनि आनन्द राई एउटा मेरो असल मित्र पनि हुनुहुन्छ। उहाँले मलाई बारम्बार भन्नुहुन्छ नारायण गोपालीय परम्परा धान्ने अब यदि सिद्धियो भने हाम्रो नेपाली सङ्गीतलाई धेरै गाह्रो हुन्छ भन्ने कुरा पनि गर्नुहुन्छ। त आनन्द राईज्यू, तपाईँले इन्सपिरेसनको रूपमा उहाँहरूकै नाम लेख्नु भएको छ, नारायण गोपाल आदि इत्यादि होइन?
हजुर हजुर
मलाई अब दुईटा कुरा भन्नुहोस् ताकि एउटा गजबको एक्सक्लुसिभ गीत सुनाउँछौँ हामी, जसले हिट्स एफएममा बाजी मार्यो तीन तीनवटा विधामा अवार्ड पायो हालै, जुन गीत उदित नारायण झा र अर्को सुजाता उपाध्यायको।
हजुर हजुर। हजुर।
सुजाता उपाध्याय को हुन्?
सुजाता उपाध्याय चाहिँ अब मेरो टिकालाको भाइ टिकालाको बहिनी हो होइन। ऊ चाहिँ अहिले अस्ट्रेलियामा छ।
ए
उहाँ चाहिँ को हुनुहुन्छ भने दर्शक श्रोतालाई पनि थाहा होस् है।
प्लिज प्लिज, अस्ट्रेलियामा पनि सुन्दै हुनुहुन्छ?
उहाँ चाहिँ मै छोरी सुन्दरी गायिका भारती उपाध्याय, उहाँको माइली छोरी।
को छोरी? ओ यस, मैले भेटेको छु भारती उपाध्यायलाई।
र मैले अब यो कुरा निस्किहालेँ बहिनीको बारेमा है।
यस,
म नै छक्क पर्छु कि अब म यत्रो वर्ष भयो म्युजिकमा लागेको, हामीभन्दा बढी ऊ त्यस्तो व्यस्त जीवनमा अस्ट्रेलियामा म्युजिक भनेपछि उसलाई केही पनि चाहिँदैन, त्यति साह्रो लागेछ।
क्रेजी क्रेजी।
मैले त्यही उसको त्यो देखेर पनि मैले उसको लागि मैले केही गर्नुपर्छ।
के गर्नुपर्छ होइन, उसको लागि तपाईँले उदित नारायणसँग जोडिदिनु भयो, यो कसरी मिल्यो संयोग मलाई भन्नुहोस्।
हो यो सक्सेस पनि भयो। यो कस्तो भयो भन्दाखेरि यो संसार मायामा अड्छ भन्ने गीत चाहिँ अब डुएट एउटा गीत गरौँ भन्ने सोच थियो होइन।
यो अहिले बजाउँदैछु म।
तिम्रो मौन इसाराको एकदम 100% सफलता प्राप्त भयो त्यो गीतले, विश्वसँग गएको छ बहिनीले होइन। त्यो धेरै नै मन परायो श्रोताले।
ओ न मलाई थाहा छ, मन पराइयो।
अनि त्यसपछि अब अर्को एउटा डुएट गरौँ भन्ने कुरा भयो।
त्योभन्दा अगाडि
अनि आनन्दजीलाई मैले शब्द पठाइमागेँ, आनन्दजीले पठाइदिनु अधिकारीजी।
आनन्द अधिकारी, अब कुरै सकियो।
उहाँले त्यो शब्द पठाइदिएपछि ट्युन गर्ने क्रममा सुरुको दुईवटा लाइनै मलाई मन परिहाल्यो, संसार मायामा अड्छ भने हामी किन अड्न सक्छौँ, यो दुई लाइनले मलाई टच भइहाल्यो। त्यसपछि कम्पोज गर्दाखेरि चाहिँ अनि अन्तरा चाहिँ अलिकति ऊ भयो क्या। अनि फेरि उहाँलाई मैले अन्तरा चाहिँ चेन्ज गरिदिनुहोस् भनेर पठाएँ। सुरुको स्थायी नै उदितलाई गाउँदा गाउँदै मेरो माइन्डमा उदित नारायण आयो। अनि बहिनीलाई मैले लु यो उदितसँग गर्ने हो के गर्ने भने हुन्छ त भनेर ऊ त एक्साइटेड भयो। त्यसपछि मुम्बईमा गयो बहिनीले नै। अब
के उदित नारायण झासँग उहीँ गएर रेकर्ड गर्नुभयो?
मैले मुम्बईमा गरेको,
पैसा लिन्छन्,
पैसा त लिन्छन् होइन। प्रथम कुरा अहिले उदित नारायण झाले एल्बमको गीतै गाउनुहुन्न रहेछ
कतिको नेपालीलाई माया गर्नुहुन्छ?
एकदम। मैले सुरुमा यहाँबाट फोन गर्दा त उहाँले 1 लाख रुपियाँ माग्नु भएको।
उहाँ त भारतीय
उहाँले होइन कि उहाँको
टिमले, उहाँको कुनै चाहिँ पिएले सेक्रेटरीले।
सेक्रेटरीले उठाउनु भयो। अनि मैले सिधै भन्दै मलाई रिस पनि उठ्यो, नेपालीले एउटा गीत रेकर्ड गरेर चाहिँ गायकलाई 1 लाख दिने क्षमता छ त भनेर मैले फोनै राखिदिएँ, उहाँसँग कुरै गर्न।
करेक्ट,
अनि त्यहाँ मुम्बईमा जाने क्रममा मैले धेरै दुःख पाएँ। हाम्रै सङ्गीतका साथीभाइहरूले वचन दिएको, फोन नम्बर दिनुधरि कपटी गरेछ हाम्रो कलाकारहरू, हेर्नुहोस् यहाँ।
पक्का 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 हो।
अन्त नाम भन्दिनँ म है, तर मैले त्यसले मलाई के भन्यो भने अरे नाथे मुम्बईमा म मान्छे संसार टुर गर्छु, म मुम्बईमा गएर उदित नारायणलाई आफै भेट्नु सक्दिनँ र। टिकट काटेँ, हिँडेँ, गएँ।
1 लाख तिर्नुभयो?
कहाँ तिर्नु त्यहाँ सुन्नु न कुरा, मेरो कुरा भन्नु मिल्छ होइन।
Please please please,
त्यसपछि केही महिना अगाडि मात्रै सिक्किमको हाम्रो मन्त्री पवन चामलिङको गीत लिएर हाम्रो सिलबहादुर दाइ र उहाँको सेक्रेटरी जानुभएको थियो होइन।
Pawan Chamling, doctor Pawan Chamling, उहाँ त गीतकारै हो नि।
उहाँहरूको गीत पनि त्यसरी झुलाएर उदित नारायणले गाएन। 2 महिना अगाडि मात्रै मैले सिलबहादुर दाईलाई नम्बर मागेर लगेँ। अनि फिल्मको चाहिँ बरु सस्तोमा गाउनु हुँदो रहेछ होइन, उसको त गाउनै हुँदैन रहेछ आजकल त्यो एल्बमको गीत। लगेँ अनि मलाई पर्खेँ, अनि मैले गएँ हाम्रो कैलाश खेरको स्टुडियोमा। टाइममा मिलाउँदा मिलाउँदा 2 दिन त त्यतिकै गयो। मलाई टेन्सन पनि भयो सुरुमा त होइन, त्यत्रो खर्च गरेर गएछ। पछिबाट चाहिँ अनि मैले अब उहाँहरूले मलाई के भन्नु भन्दाखेरि उदित नारायणजीले चाहिँ गीत टाइम दिनु पनि सक्छ नदिनु पनि सक्छ, उहाँको स्योर छैन, अरूलाई गराउनुहोस्, हामी जो भने पनि बोलाइदिन्छु भनेर मैले मानिनँ। अनि यो नेपाली गीत हो, उहाँ नेपाली भएको हिसाबले उहाँलाई नै गराउँछु म होइन, म अरूलाई गराउँदिनँ। म गऱ्यो भने उहाँलाई गराउँछु, नत्र म फर्किन्छु भनिहालेँ।
अलिक क्विकली, अलिक क्विकली।
त्यसपछि त्यो मेसेज गए पुगेछ, म पर्सि भोलि एक दिन पर्खिन्छु, पर्सि त म हिँड्छु भनेर भनिदिएँ। बरेको उताकै सिङ्गरलाई गराउँछु म, अरू यहाँको हिन्दी सिङ्गरलाई गराउँदिनँ भने।
अनि गाउनुभयो?
त्यसपछि कुरा गरेर त उहाँले बेलुका 4-5 बजीतिर फोन गरेर चाहिँ यो फल्ना स्टुडियोमा आउनु भनेर चाहिँ उहाँले भनेको स्टुडियोमा जानुपर्ने क्या। अनि त्यो सुनेर उहाँले यति खुसी हुनुभयो कि आमामामा यति खुसी हुनुभयो, यति रेस्पेक्ट गर्नुहुँदो रहेछ त्यहाँ। अब होइन हामीले त त्यहाँ त्यस्तो छ रेस्पेक्ट, तपाईँ त मेरो म्युजिक डाइरेक्टर भनेर यति साह्रो रेस्पेक्ट गर्ने कि यत्रो
कुरो बुझ्नुभयो नि त, कुरो बुझ्नुभयो नि त। तपाईँको सङ्गीतको नाडी छाम्नुभयो, कति पैसा लिनुभयो?
एकदमै। उहाँसँग मेरो टोटल 30 हजुर
30,000। त्यो त केही पनि होइन।
स्टुडियोको भाडा लिनु भएन उहाँले, मलाई त्यो खुसी लाग्यो त। मैले उदित सर स्टुडियोको के कति भनेर सोधेँ कि उहाँले तपाईँ दुःख नगर्नुहोस्,
ल कुरा गर्नुहुन्छ आनन्दजी, त बुझिहाल्नुभयो उहाँले। एकदम ठिक छ, एकदम ठिक छ। 30,000 रुपियाँमा भनेको फ्रीमै रहेछ, फ्रीमै रहेछ।
फ्रीमै
वेल एनिवे, भारतीय नागरिक हुन् उदित नारायण होइन, नेपाली नागरिकता त्यागेर जुन उनले अवार्ड प्राप्त गरे पद्मश्री, त्यसपछिको कुरा हो तेन्जिङ शेर्पालाई पनि किन्यो।
हो।
किन किन भोलि आनन्द राईले पनि किन्छ, किनभने यहाँ केही छैन।
हो, बाध्यता।
बस अब यो गीत बाध्यता। अब यो गीत सुनौँ हामी, यसमा धेरै कुराहरू लुकेका छन्, जसमा 3वटा अवार्ड प्राप्त भयो सङ्गीतमा, गायनमा दुवैजनाले, उदित नारायण झा र दुवै उहाँले भन्नुभएको जस्तो सुजाता उपाध्याय, अनि यसमा प्राप्त गर्नुभयो आनन्द राईले पनि उत्कृष्ट सङ्गीत। कस्तो छ सुनौँ अहिले। अल राइट, welcome back. र अब अहिले हामीले कस्तो भयो भने आनन्दजी, जस्तो नि अब अहिले गीत गाउँदा बज्दा बज्दै अति राम्रो मलाई सुन्न मन लागेको थियो, तपाईँले कति राम्रो कुरा गर्नुभयो, तर ब्याड लक त्यो स्क्रैच रहेछ। मलाई मेरा प्राविधिक साथी दिपक सापकोटा र उहाँले भन्नुभयो कि क्वालिटी नै खतम छ रवि श्रेष्ठजीले, होइन?
हजुर,
अब त्यस्तो भइदिएछ, मलाई कृपया अर्को दिनु होला, म यो बजाउँछु।
म स्योर दिन्छु होइन।
यो श्रोता हामी क्षमा प्रार्थी छौँ, यो गीत एकदम सुनाउन सकेनौँ किनभने त्यहाँ बिचमा स्क्रैच भएको रहेछ। तर एउटा गजबको कुरा छ, सुजाता उपाध्यायको जुन मौन इसारामा तपाईँले जुन सङ्गीत दिनुभएको छ र शब्द फेरि आनन्द अधिकारीकै छ, त्यो भने हामी बजाउन सक्छौँ है यो टाइटल ट्र्याकको रूपमा, होइन?
हजुर, एकदम। हस् हस्, हजुर हजुर,
त अब त्यसैले पनि यसबाट उहाँहरूले नाडी छाम्न सक्नुहुन्छ कि भारती उपाध्यायको छोरीको कस्तो राम्रो सम्भावना छ र विश्व नेपाली जस्तै उनी कति युवा छिन्, त्यसको गुरु तपाईँ हुनुहुन्छ। यो एउटा सार्थकता हो। त अहिलेको लागि enjoy this number. All right, त कन्क्लुजन के छ भने श्रोता कि आजको कार्यक्रममा आनन्द राई जस्ता स्रष्टाहरू भनेका एक प्रकारका द्रोणाचार्य हुन् जसले भगवान राम बनाउँछन्, अथवा भनौँ आफूभन्दा युवा जेनेरेसनलाई त्यो डिसिप्लिन सिकाउने व्यक्तित्वहरूमा म एउटा नाम लिन्छु अम्बर गुरुङको पनि, जसले वास्तवमा गोपाल योन्जनका गुरु बनेर गोपाल योन्जनलाई समेत सिकाए। त त्यो कुराको परम्परा हाम्रोमा एकदमै भर्ट जिरो शून्य बराबर छ। बस यो कुरा नै हो आजको कन्क्लुजन। यसै गरी नयाँ पुस्ता निकाल्दै जानु होला। नेपाली चलचित्रको कुरा नगरौँ यहाँनिर। रञ्जित गजमेर र शम्भुजित बास्कोटाको एरा सम्झ्यो भने रुन मन लाग्छ, आज त्यो अवस्था छैन, हो कि भन्नुहोस् आनन्दजी, बर्बादै छ।
एकदम।
र अन्तिममा तपाईँको फिडब्याकको लागि केही भन्नुहोस् ल, कि तपाईँलाई सम्पर्क राख्न, तपाईँलाई सल्लाह लिन के गर्नुपर्छ तपाईँको फ्यानबाट?
मेरो सम्पर्कको लागि चाहिँ मेरो फोन नम्बर पनि मेरा प्यारा आदरणीय श्रोताहरूलाई दिन चाहन्छु, 9851018611 होइन।
बस त यो सङ्गीतको गुरुको नम्बर हो।
त्यसपछि मेरो फेसबुक, हजुर, त्यसपछि फेसबुकमा नि यहाँहरू एड हुन सक्नुहुन्छ, ANAND Anand RAI Rai छ म्युजिक कम्पोजर भनेर त्यहाँ थाहा पाइहाल्नुहुन्छ, मेरो तस्बिरहरू आउँछ होइन। यहाँहरूले त्यहाँ पनि एड भएर मलाई सल्लाह सुझाव यहाँहरूले दिन सक्नुहुन्छ। र मेरो अब आउने धेरै गीतहरू छ धेरै लेजेन्ड्री सिङ्गरहरूसँग होइन, त्यो गीतहरू।
त्यो बेलामा हामी बस्नेछौँ, त्यो बेलामा हामी बस्नेछौँ।
हजुर।
यही भन्दै काँचो माटो तर त्यो पक्का माटो हो भने त्यसलाई एउटा राम्रो सेप दिने एउटा कुनै पट बनाउने व्यक्तित्व पनि हुन् आनन्द राई। यही बटम लाइनका साथमा प्राविधिक सहयोगी साथी रवि श्रेष्ठलाई पनि हार्दिक धन्यवाद दिँदै म हेम सुवेदी आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। Bye bye and have a wonderful day र नेपाली सङ्गीत र स्रष्टालाई माया गरौँ। Thank you very much.